छ्याचालो गुड मर्निङ, शुभ बिहानी। अनि सँगै चाहिँ तपाईँहरू सम्पूर्णलाई चाहिँ मेरो यो युट्युब च्यानलमा स्वागत गर्न चाहन्छु। आज चाहिँ अर्ली मर्निङ हामी हरिकुमारी होमस्टेमा छौँ। अर्ली मर्निङ अब यहाँ दुध चिया खान लागिरहेछौँ। अब यहाँ कस्तो छ भने हिजो भान्जाले चाहिँ अब एसएलसीमा चाहिँ ए ल्या भएर चाहिँ यहाँ विशेष पार्टी रहेको छ आज। हिजो अब साथीभाइ आएर पार्टी थियो, आज चाहिँ विशेष दिदीको पार्टी छ होइन। यता ल क्यामेरा साटो घुमाउनुहोस् त। दुध चियाबाट सुरु छ है। अहिले यता यता। अनि कस्तो महसुस भयो छोरोले ए लिएर आयो? हेलो,
खुसी।
खुसी मात्रै?
दुइटै।
बेहोसै हुन लाग्यो हुन्थ्यो त अनि।
हामीले बेहोसै भएर।
ल बधाई छ ल। अनि चाहिँ तपाईँलाई स्वागत छ है त। अनि छोराले ए ल्याउँदा कस्तो महसुस भयो?
एकदम खुसी बाबु।
खुसी भयो? ए। अब यहाँ हरिकुमारी होमस्टेमा चाहिँ हामी यहाँ दुध चिया खाँदैछौँ। यहाँ चाहिँ फेरि अर्ग्यानिक तरकारी बन्दैछ। खासै यसरी साग चाहिँ बनाउनु नआउने छोराहरूले ए ल्याउँदाखेरि यस्तो साग त अरू दिन खाने हो नि हो। भाइहरू यसो गाउँबाट आउँदा त यसो अर्ग्यानिक सर्ग्यानिक भन्दा पनि अरूमा जोड दिन पर्ने हो। अर्ग्यानिक त सधैँ गाउँघरतिर खाइराख्नु भाइहरूले।
मासु खाने हिजो खायो भने 3 किलो भनेको।
अहिले चाहिँ हामी यो आले गाउँमा रहेको मिलमा आएका छौँ। यो चाहिँ हाम्रो चामल धान छोडेर गएको थियौँ, पिसेर यहाँ चामल भइरहेछ होइन। अनि मकैको पिठो यता छ हाकिम साहब, म छु यता होइन। अर्ली मर्निङ के भने आफू बोक्न सकिन्न, बोक्न नसक्ने भएपछि है मान्छे हायर गरेर ल्याउनुपर्छ चामल बोक्न नि यहाँ गाह्रो छ। मैले यहाँ मकैको पिठो बोकेको छु, चामल बोक्ने मान्छे। यता हेर्नुहोस् त सर, यता हेर्नुहोस् न, नलजाउनुहोस् न, यता हेर्नुहोस् न। ल चामल बोक्न आउनु भएको छ उहाँ पोखरी गाउँबाट। स्कुटरले तान्छै जाँदैन भन्ने कुरो पो छ त फेरि। यति मानको त हुनु पऱ्यो नि चामल।
सर साथीहरू, अहिले चाहिँ हामी
नगरपालिका ओइ, के हो त्यहाँ डोजर त?
नगरपालिकाको रोडबाट जाँदैछु। जेसिबी!
अहिले चाहिँ हामी
दिपक दाईले बोलाइरहेको थियो। सरी दिपक दाई, हामी यताबाट जानु पऱ्यो, स्कुटरले नतान्ने हो भएर। अहिले भेटौँला।
कहाँ जाने बाटो खनि हाम्रो?
यो दामी छ यार, यो के अरे आश्रम होइन, मानव सेवा आश्रम यस्तो दामी भइसक्यो।
मानव सेवा आश्रम।
अब सर्ने कहिले हो भन्ने कुरो हो कि फेरि। मानव सेवा आश्रम है साथीहरू, गोर्खाको।
अहिले चाहिँ हामी पुरै चामल बोकेर आइसकेका छौँ घरमा। जम्मा 10 किलो चामल पनि बोक्नु सक्दैन यार, 10 चाहिँ होला, धेरै 15 किलो होला। ल त्यो चाहिँ मेरो दरबार है साथीहरू। त्यहाँ बत्ती बाल त है दरबारको, हो त्यही दरबारको बत्ती। अनि अझ अब मेरो दरबारमा चाहिँ यहाँ पुरै चामल बोक्ने मान्छे नि मैले हायर गरेर ल्याएको छु। ल च्याटो ल चामल छैन ल। हामी चाहिँ अहिले यहाँ हरामटारी चोक हरामटारीमा रहेको मासु पसलमा आएको छौँ। यो मासु पसल होइन त नि? फ्रेस, यहाँ चाहिँ एकदम फ्रेस फ्रेस पाइन्छ। दिदीले आफू बोक्न नसकेर थुम्सिया बोक्नु लगाएर ल्याउँछ मान्छेलाई। यो पुरै यहाँ भैँसी पाडा है, भैँसी दिदी? पाडी भैँसी नि होइन, राँगो नि होइन, पाडी है त।
कति लाने? 1.5 किलो?
खै कति लाउनु, कति लानु मन लाग्छ?
त्यति होला। पोखरा खाने।
ल ए बुढासँगै हार्ला फेरि, बुढासँगै हार्ला फेरि, बिज्जत होला है, ल बेज्जत होला है फेरि। यत्रो ज्यान छ यार, बुढालाई पनि जित्दैन। ल कमान।
कामिसक्यो।
गाह्रो पऱ्यो यार, हेट। खै त।
के त भुँडी हाल्नु? उयो ढालेको।
जित्यो त। छोडिदियो कि एउटाले।
कति हालिदिनु भयो?
छाला हड्डी मासु मिसाएर हो नि कि तपाईँले फेरि हड्डी हड्डी मात्र हाल्दै?
हड्डी हड्डी पऱ्यो भने के गर्ने?
अनि सबै मिक्स हो नि होइन कि? All mix. Thank you so much.
साउती कहिले आउने?
Good morning. Good morning.
Good morning भाइ।
ल प्लास्टिक, प्लास्टिक प्लिज।
राम्रो खिचिरहेको छु। मासु पसल।
यहाँ मासु पसलमा एउटा फोटो खिच्नु।
यो भेना यार, यस्तो त हुन्न नि त यार, जति पनि ढल्ने नि यार।
कति हो?
होमस्टे आएको, आफै मासु बोकेर आउनु पऱ्यो फेरि। भोलि फेरि भिडियो हेरेर फेरि डाइलग हान्छ नि त तिमीहरूले, अनि आफै ल्याउनु पर्छ भने।
मलाई बच्चनमा आउँछ।
बच्चन यो।
भिडियो हानिहाल्छ है।
डेढ।
अस्ति भिडियोमा त्यही भनेको, अब होमस्टेमा खाना त मिठो मिठो पाइन्छ, तर आफै ल्याउनु पर्छ भनेर लगाइदिएको। एक दिन मासु लिएर चाहिँ दुईजनाले डाइलग हान्यो नि त मलाई, तिमीहरूले होइन मासु ल्यायो यहाँ आफू आफै पकाएर खानुपर्छ भनेर, त्यो भएर हामीले लिएर आयो भनेर लगाइदिएर। होमस्टेमा अर्ग्यानिक के हो यो?
के अरे, इस्कुसको मुन्टा।
इस्कुसको मुन्टै खान्छ?
इस्कुसको मुन्टा मिठो हुन्छ।
आजै थाहा पायो, होमस्टे सँग थाहा हुन्छ जस्तो कुरो।
कुकरहरू छ छैन, कहाँ पाउँछ त?
कतिको चिल्लो हो त्यो?
के चाहिँ?
त्यो।
ठिकै छ यो हामीले अब यो रेसिपी हाम्रो अब यहाँ होमस्टेको रेसिपी यहाँ यता के पाक्ने?
तेल कति हाल्नु होला है?
आलु?
आलु र साग, अझ कुखुरा मासु पकाउनु पऱ्यो।
यहाँ सुतुवा रामहरू कति सुतिया भने फेरि?
म त सुतै खान आएको।
भेना सङ्गतले हो कि ऊ विजयको सङ्गतले हो? सुतिया सुतेको भने ऊ पनि सुतिया सुतेको भने ऊ पनि सुतिया सुतेको भने। एक्लै जानु त होइन होला पक्कै।
के भने अरे है?
पागल हो।
कुखुरा लिएर आइज है।
कहाँ लाएर दिदी तपाईँ? कहाँ लाएर?
मकै सुकाउनु।
ल, लोड पुगेन, ल, ल, ल।
हाल भोलि। धेरै
1.5 किलो लिएर आउनु न हामीलाई। हेर्नु यस्तो के छ?
यता आइहाल्छ नि एक कुनामा।
यहाँ पाक्दैछ है त पाडीको मासु।
पाडी त होइन, पाडी हो।
पाडी हो नि।
सस्तोमा दियो होला नि, त्यसो होला।
दिदीले पाडी भने के थाहा।
1.5 किलोमा 700।
हो र जम्मा? ए, भनेपछि त अलि अलि पाउँछ।
होमस्टेमा यस्तो पाक्दैछ है आज चाहिँ स्पेसल पाडीको मासु। होमस्टे साउनीहरू प्याज काट्दैछन्।
मानिसहरू, मानिसहरू।
Good morning, good morning. ल, स्वागत छ हजुरलाई। नाइट ड्रेसमै आउनु भएको छ।
जहिले नाइट ड्रेस बजार त पुग्छ।
नाइट ड्रेसमै आउनु भएको छ।
नाइट ड्रेस होइन यो, सेट लुगा हो, नाइट ड्रेस।
के ड्रेस हो त्यो?
यो के भन्छ यसलाई चाहिँ?
नाइट ड्रेसै भनौँ न होइन।
बाबु
देखाएन क्या त।
कुरी खाने मान्छे यता। भाउजू, के छ त?
ठिक छ भने।
घरमा त ए लिएर आएर पार्टी हुनु पऱ्यो नि होला।
के भनेको?
पख्न, ओइ।
विजय त नि झ्यापको बेलामा हो। ल हेर।
यता आउनुहोस्।
म हिजो लाइभ बसेको छैन।
ल हेर।
मान्छे नानीहरू के विधि हो?
मान्छे नानीहरूले कोही कोहीले त लुगै फेरेन रहेछ मेरी।
हाम्रोमा के के पाके हो आज?
हाम्रोमा
आज जे नि पाक्छ हेर्नु अब आज।
इस्कुसको साग, मुन्टा र आलु।
छोरा पास भएको खुसी नि, जे नि पाक्नु हुन्छ।
यस्तो होइन, शनिबार के छ?
तिम्रो हो यो?
नमुनाजी, नमुनाजी।
अब त्यो
नयाँ टी सर्ट हो?
00 आएको रहेछ सबैमा। फर्स्ट आयो अरे अनि।
3000, 3000 फ्यान त हो नि।
फ्यानभन्दा कभर महँगो छ भने।
अनि त्यो फ्यान त कभरले किनिदिन्छ उसले।
3000 होइन, 1700 हो।
ए, 1700 मेरो, अनि कभर 2000को हो।
ओ my God।
पत्ता गफ लगाइदिनु होला, साँच्चै हो।
2000 त परेन होला हौ।
ल, सोध्नु नि।
जाने?
जाने?
कहाँ जान्छ, के थाहा अब।
अब जस्तो हो र। बुढाले के अरे इन्डियाबाट ल्याइदिने, नत्र यहाँ केही नकिन्ने।
किन किन्ने त त्यसै नि?
एउटै पैसा त जागिर
कुरा एउटै त हो।
मासु थपी थपी चाख्न पाइन्छ।
त्यो भएन नि त।
लाउ टेस्टी हड्डी हाल्नु त है, कुरकुरे हड्डी खतरा है। होमस्टे साउनीले चाहिँ मिठै पकाउँछ।
कान्छी मान्छे हुनुहुन्छ।
कान्छी माई चाहिँ बाख्रा चलाउन जानुभयो हौ।
मैले जान्दैन त्यो छिटो लागेको भनि आँट्यो।
औ।
सुती सुती।
ओहो सरकारहरू खोइ त भान्जा। ल ऊ आयो आयो आयो।
एसएलसीमा ए आएपछि त छुट्टै स्वाद छ नि।
एसएलसीमा ए आउने मान्छे आयो कताबाट ब्याक क्यामेरा गर्नै जान्दैन भने।
ए लिएर आयो नि।
दाइ धेरै होइन ए नि।
ए तिमीहरू के पूजा गर्न यो नि धेरै धारा छ यो हाली।
खासै पूजा गर्न जाने मान्छे त होइन।
होइन रहेछ हौ यो छोरा।
त्यही पनि
केटा मान्छे कहाँ पूजा गर्न आउँछ?
त्यही पनि ए लिएर आयो भने दरबार गएको हो, ल बधाई छ।
त्यहीँ थियो त अस्ति त सबै, अनि किन हाल्नु?
अनि भान्जा एक्लै गयो, सोल्टिनले लगेन, ए पास भयो। ए आएको अरू थिएन?
थिएन रहेछ।
थिएन थिएन रहेछ ल। अब ओए दिदी छ नि त तार दिदी, एक्सक्युज मी। अलिक राम्रो आशिष दिनु है भाइलाई, ठुलो भाइलाई, कान्छा भाइलाई। दिदी, कान्छा भाइलाई अलिक राम्रो आशिष दिनुहोस्।
के भन्ने अब?
मङ्गल ग्रह दशा।
सधैँ सधैँ दिदीलाई रुवाउँदै नजानुहोस्, यसरी नै सधैँ हँसाइराख्नु भन्नु।
चाँडै बिहा गर्नु पऱ्यो भने। अट्दै अट्दै अट्दैन हौ भाइ।
भयो।
अट्दैन हौ।
आशिषै दिएन नि त। ओहो।
ढोकै तिमीहरू नि यहाँ।
हामी त अलिक सक्दैन नि मोटो मान्छे, अलि निहुरिनु सक्दैन रहेछ हामी त।
त्यो ढोकै त हो नि के।
सक्दैन नि त, मोटो मान्छे निहुरिनु सक्दैन।
ठुलो भएन कि अनि। अबै लास्टै धेरै आयो।
कत्रो कत्रो मान्छेहरूले
फेरि पनेलु भयो यहाँ। ल।
के हो?
हँ? मैला आइन्छ सुरुमा।
आफै लाउने हो। ए भेना, दिदीलाई टिका लगाइदिनु त यहाँ।
पग्लिहाल्यो भाइ, अघि पनि ठिक भएको थियो।
आमा र छोराको पनि ल।
मामा।
सानो मामा।
यता भित्र आउनु त मामा।
मामा, यता आउनुहोस् त ल।
बिहा नि हुने भनेको टेर्ने। अब यस्तै सधैँ भइरहने,
चक्कु ल्याउनु।
अँ।
नरिसाउने होइन।
ओ। चक्कु।
ढोक्नुपर्ने हो।
ढोक्ने या।
ओए के हो यो, कस्तो खाले ढोका यो? दुईटा खुट्टा, आमाले खुट्टा उचाल्नु सकेन।
कुन फिल्मको हिरो हो? यत्तिको ह्यान्डसम मान्छे देखाएपछि भ्युज किन नआउने?
हाम्रो यहाँ होमस्टेमा अब भात पस्किँदैछ होइन, च्याट्ट मुढा त धाने नि।
रातो भयो कि लानु पकाउनु त अलिअलि।
यत्रो यत्रो फलाउँथ्यो।
रिजल आएर होला। त्यही।
यो हो र दिदी, यस्तो कुरो छोडिदिनुहोस् कि यहाँ, त्यहाँ हेर्नुहोस्।
के भन्यो छाती फुलाएर ए।
स्कुलको साग कस्तो रे, कस्तो फुलाएर रे?
यस्तो छाती फुलाएर क्या ट्यागको ए ए भन्नु, ए भन्नु पुग्यो कि ए ए ए मात्र के, धेरै कुरै होइन त्यसमा।
बुढो हाल्ने कि यहाँ हाल्ने हो?
त्यहीँ भएर हाल्नु नि, के बुढो।
नगइकन।
हुन्छ है। अब पहिला तपाईँहरूको पालामा पो फेल हुने त्यस्तो थिएन है, मतलबै हुन्थेन एसएलसी यताउता भन्थ्यो। अहिले पो एनजी सिस्टम आयो, सबैलाई भुतभुती भयो, त्यही भएर
एनजी त 1 लाख कतिको आएको त।
अन्त हो कि नभए तपाईँहरूको पाला यसो चलपल थियो।
आज कहाँ लाने मामाहरूलाई? अब कता लाने हो त? उतै जाऊ कुनामा।
त्यो कपडा मिलाउनु न यार, के गरे यार।
हेलो साथी, भित्र आउनु यार, के हो र यार? यहाँ त जेल आउँछ र खुवाइदिला त्यसलाई। साथी भित्र भित्र
मलाई निकाल,
आऊ आऊ भित्र आऊ।
मलाई निकाल, म खुल्ला भएर हिँड्न चाहन्छु, म खुल्ला भएर हिँड्न चाहन्छु।
आऊ भित्र आऊ भित्र। रोग सरिसक्यो त नि,
बफ्नो
ठुलामा रोग सरिसकेको छ त। ओ मामा भन्दा उस्तै जस्तो देखेको त।
म कति ठुलो छ भान्जा?
एउटै हो। ए मामा भन्छ एउटै भन्छ नि त।
कालु
अर्को अस्ति हर्की मामाले नि एकदम प्रशंसा गरेको थियो।
तपाईँहरू चाहिँ फरक हो र। नाक चाहिँ हेर्न हेर्दैछ।
हर्की मामाले नि एकदम प्रशंसा गरेको थियो, भान्जा एकदम राम्रो छ भनेर।
के जे बोल्दै नि हुन्छ नि यो संसारमा।
ल मामालाई दिएन।
यो
त्यसरी फाले
खै ए ल्याउनुले यार हेला गरेर
यसले अनि त्यसरी फाल्ने हो त अनि। कता टाउकोमा टाउको हल्ला भइहाल्यो।
हल्का भइहाल्यो होइन।
ठुलोबाले काठमाडौँ लगाएर छोरालाई कलाकार बनाउँछ अब। यो हाम्रो होमस्टेको खाना है।
ल
होइन स्पिकर बोक्ने त केटाहरू हुन्छ। बिस्तारै खाऊ न बाबु, सँगै खाने हो नि त यार।
18,000 को लान्छ र?
यो 18,000 को लान्छ भान्जा? 18,000 खिच्छ।
त्यो 18,000 को लान्छ र?
18,000 को लान्छ र अनि?
भन्नु मामा यता आउनु न।
बत्ती नै बाल्नु पर्ने थियो।
खतरै आउँछ कि।
यस्तो छ 18,000 काण्ड मलाई थाहा छ होइन। तपाईँलाई जान्न इच्छुक छ भने मलाई यसो सेपरेट प्राइभेटमा भन्नुहोस्।
प्राइभेट
अब कुन दिन 18,000 पनि म भिडियो बनाउँछु, त्यो के हो कसो हो किन 18,000
त्यो चाहिँ हाम्रो चाहिँ त्यो चाहिँ फाइनली रूपमा कम्प्लिट भएको छैन।
होइन, ठ्याक्क भन्न चाहिँ मिल्दैन, तर 18,000 चाहिँ यो खतरा काण्ड हो कि यो काण्ड सुन्यो भने चाहिँ मान्छे बोलाउँछ कि अब।
म त आएपछि त पाडा मासु बहुत खाइयो त यार।
त यो त पहाडीको हो नि त फेरि।
हेर कालु रङ हो मिलाएर भनौँ न।
You are wrong. भात खाइदिए त ल। हरिकुमारी होमस्टेको खाना अब यस्तो दिदी भेनालाई लाउनु त।
हरिकुमारी नभन्छ।
नामै हरिकुमारी छ त फेसबुक जे हो त्यो भन्नु कि।
हरिकुमारी।
हेरिदिन्छ होमस्टे भात।
म यहीँ बस्ने हो क्या टाइटामा।
मा पानी छाडिदिन्छु।
त्यस्तो नि त दिदी, तपाईँ यहीँ बस्यो नि हामी यहीँ बस्छ भने ग्यारेन्टी छ त अनि। कस्तो कुरा।
तपाईँहरू जता गयो उतै संसार।
हाम्रो अनि भविष्य अनि
के अरे के अरे के अरे?
भाइहरू जता गयो नि सँगै एकदम भएन भने।
लानु मिल्नेहरू त झोला सुर्के हालेर लान्थ्यो नि, मिल्दैन।
सुटकेसमा हालेर लानलाई त गाह्रो छ, भेनाले लान्छ।
भान्जा भात आऊ न।
को
हेलो भेना, सागै मिठो भएर रहेछ यार लास्टमा।
बुढा नआए फेरि भात रुच्दैन अरे।
साग मिठो छ।
स्कुलको मुन त फर्स्ट टाइम
अस्ति एउटा बहिनीले भन्थ्यो अफ्रिकको तपाईँले अचार खानु भएको भन्थ्यो, म यादै गर्दैन अफ्रिकको बहिनी ठाकुर दाइको बहिनी। अन्त खतरै मिठो रहेछ अहिले चाख्यो।
खाइसु भयो।
म हालिदिन्छु तरकारी।
यहीँ छ मासु त।
को यो?
यस्तो धेरै नगर न, पेट दुख्छ यार।
भाइ तरकारी आलु साग।
खाउ न खाऊ 18,000। नामै 18,000 राखिदिनु पर्ला है। 18K। अनि टाइटलै त्यही थियो होइन र?
लिदो।
हमा ल।
कस्तो छ हाम्रो होमस्टेको भात चाहिँ एकदम मिठो आएको र यहाँ छोराले कराई नै उठाएर लिएर आयो। तर मैले भएन नि त, आएन नि त।
के टाउको?
भेना भात आउनु।
ए ल्यायो भनेर यस्तो है खुसीले हेर्न है।
बस्नु न यहाँ।
आज हाम्रो भान्जाको चाहिँ मरद छ खुवाए यार। पहिला पहिला त यति यति खान्थ्यो है, आज हेर्न।
ए लिएर आयो, धेरै खानु पऱ्यो, थोरै खानु पऱ्यो। मन्दिरदेखि ए ल्याएर।
धन्यवाद धन्यवाद।
धन्यवाद आयो।
होमस्टेको साउ साउ होइन, के छ त खबर? छोराले ए लिएर आएको कस्तो छ? हिजो त पुरै फेल भयो भने त घरबाट निकालिदिन्छु भन्दा।
लात हानेर थ्रो हानिदिने मैले।
कसम त्यही भने म यहीँ थिएँ।
हो।
मम्मीलाई पढाएको टिचर नाम त नआउने हो।
कसरी थाहा भयो त मम्मीलाई पढाएको? मम्मीले
एकभन्दा धेरै थपेन नि भने सन्तानले त भन्दैन नि।
क्यामेरा एनी टाइम चेकिङ गार्ड त्यस्तै
साइडमा देखाउँदैन। त हामी त आज एक दिन छुटेर खायो भने।
पीडित पीडित।
दुई खुट्टी हो।
उसलाई चाहिँ दामी।
ए अँ, गुड गुड गुड।
यता पनि दुई खुट्टी चान्सर भएछ होइन।
के हो कुरो?
कुरो के हो ल चाह नि त।
त्यसै मोटा त होइन रहेछ नि त।
चाह ल।
साँच्ची हो?
त्यसै मोटा त होइन रहेछ नि त।
साँच्ची हो? फेरि जाने भयो त।
त्यसै मोटा त होइन रहेछ नि त।
होइन रहेछ, यस्तो झरे झरे गर्दो रहेछ।
अनि दिदीलाई पनि दियो नि त अनि।
इसी अनि के हो के अरे?
खै के के हो यस्तै हो। हामी सरकारी बोल्यो तरकारी बोल्यो, तरकारीलाई के थाहा यस्तो कुरा ल।
ए हो कि हामीले बाँडेर खाएको धेरै होइन एक पोका।
ऊ त पछाडि।
यो भाजी त यो त पक्कै खा।
यो चाहिँ हो एक पोका बाँडे हो।
यत्तिको ह्यान्डसम भएर चाहिँ जानुपर्छ ल। हेलो।
ओइ त्यो
बबाल।
खै पछाडि त देखा त।
है जुत्ता हो, जुत्ता भने ए बबाल।
झाँक्ने। डक्स।
भाइहरूले उछिनिदिनु भयो त दाइहरू यसरी भयो नि त।
हामी त चप्पल पड्काउने हिँड्छ।
चप्पल नि यही हो। तल छ त।
अनि बाइकको हेलमेटै छैन नि बाइक।
हेलमेट
कता के थाहा त भने।
भेना ल सालोलाई बाई बाई गर्नु। कहाँ जानु फेरि यो?
हुन्छ हुन्छ, हामी
आज आएर हामीले हाम्रै भान्जी पनि चिन्न छोड्यो। अब रात पऱ्यो है साथीहरू, ढिँडो खानु पऱ्यो मकैको स्याङ्लाको ढिँडो, यो मासु होला है।
मासु त खान्न भन्छ त्यो कोही नि त्यो।
नभन्नु नि त। किन नखानु त? ओ ल भाउजू, ल फाइनल्ली भेट भयो भाउजू। दर्शन के छ, ठिक छ?
कस्तो दामी हुँदो रहेछ त्यो।
म त भोट मैले त पहिल्यै भनेको थिएँ त अनि लास्टमा यस्तै हुन्छ भनेर। त्यो अस्तित्व छैन कि भाउजू? जान ल्याइछ पैसा हाल्यो दुइटा डेढ लिएर आउँदा डेढ। बाइक भर्खर सुरु गरेर बसेर अनि कहाँ उठेर आउँछ त? कडा चर्को मिटिङ चलेपछि खासै खान मन त थिएन मलाई। अब यो ढेँडो चाहिँ हाल्दा
ठिक छ। होइन,
यसले डाम दिन्छु अनि बिदा गरेर ल्याङल्याङ म भातै खान्न, मलाई के भन्नु। कसको नानी हो दुइटा? ढेँडो खाने हो दरान, ढेँडो खाने हो च्याट्ट। हाम्रो होमस्टेमा चाहिँ यस्तो अर्ग्यानिक पनि पाक्छ है साथीहरू, बेला बेलामा। यो चाहिँ ल्याउनु पर्दैन, यो चाहिँ यहीँ पाउँछ। पुरो तातो बाफ गइरहेछ हेर्नुहोस् है।
बिहान खानुपर्ने हो।
हामी त यस्तो फेरि कोदोको मात्र होइन कि, हामी त मकैको पनि खान्छौँ। मकैको होइन यो?
सुनको खान्छ हो नि। हेरेर खाने हो।
जताततै दिन्छ खान्छ नि यहाँ। होमस्टेमा दाल पनि पाक्दैछ। ढिँडो छ यहाँ, यो कुरा मासु, यो बिहानको बफ, यो ढिँडो ल्याम है दिइरह ल्याम। होमस्टेमा यस्तो मिठो मिठो पाइन्छ।
बाटोमा नि रिजर्भको कुरा, मन्दिरमा नि रिजर्भ।
पहिलोचोटि हाम्रो भाउजूलाई यहाँ स्वागत गर्दैछौँ हामी।
यो त फेरि एउटालाई।
यता फिनिस हान्ला मान्छेलाई पनि देखाउनु।
भान्जी, तिमीले कडाइमै हानिदिएको? ओ my God भान्जी, के हो यो? बिहान दाइले, बेलुका बहिनीले। हेलो साथी, तिमी अहिले धेरै भात खाऊ, दाउरा जस्तो भइसक्यो। भान्जी, ए भान्जी, 10 वटा आउँछ कि यति हेरेपछि।
कस्तो हाँसो यो।
आधी लगिन भात। झ्याक्स दादा। भान्जी, कडाइ रित्यो।
चाउचाउ पकाएर पनि खायो। मैले कहिले नखाने भने
साथी भोक लाग्यो भने झन् चाउचाउ पकाएर मान्छेले भयो।
अर्काले उहाँ 25वटा मोमो खाएर खान्छ।
के अरे? के खानु अरे?
मैले बन्दा र काउली। होमस्टेमा यतिको दुःख गरिदिनु भयो, त्यसको लागि धन्यवाद। भाडा राम्रोसँग माझिदिनु होला।
3 बजे अब।
हजुर, यता हेरिदिनु होला एकपल्ट, घाँटी बटार्नु होला।
मोटो पानी भयो।
म सिराउँदैछु। बधाई छ। होमस्टेमा धेरै छ भाडा, फेरि माझ्न पर्ने। माझ्नलाई उहाँ हुनुहुन्छ, यता उहाँ हुनुहुन्छ, म चाहिँ चल्दिएको ल। आज चाहिँ हाम्रो अब दिन चाहिँ बिहान होमस्टेबाट सुरु भयो, बेलुका अब होमस्टेमै आएर अन्त्य भयो। बिहान चाहिँ हामीले अब स्पेसल पाडाको मासु र भात खायौँ भने बेलुका चाहिँ होमस्टेमा त्यही हो, आज चिकन र हामीले आज ढेँडो खायौँ होइन, मकैको ढेँडो खायौँ। त्यही हो, अब हजुरहरूले माया गरिदिनु होला, सपोर्ट गरिदिनु होला। सबैले चाहिँ अब नयाँ हुनुहुन्छ भने मेरो युट्युब च्यानललाई लाइक, सेयर, सब्सक्राइब गरिदिनु होला। Thank you. आजलाई यति नै, हस् त, धन्यवाद।